विशेष आज कार्यक्रम रहेको छ हाम्रो यहाँ बामा ब्याडमिन्टन कभर हलमा सम्मान कार्यक्रम र आज जन्मदिनको कार्यक्रम यहाँ भव्य तरिकाले बिहान बोकासोका कटिङ भइसक्यो। ल हजुर, साथीभाइहरू यहाँ बस्नुहुन्छ, यहाँ खाना भात पाक्दैछ।
सबैलाई नमस्कार। म कार्यक्रम सञ्चालक दुर्गाबहादुर बस्नेत। आज हामीले यो बामा ब्याडमिन्टन क्लबमा हाम्रा साथीहरू हाम्रो वडाले राखेको वडा कपको कार्यक्रम एक हप्ता पहिला सिद्धिएको र त्यसको कार्यक्रमको खुसियालीमा र हाम्रा यी खेलभित्रकै खेलाडी मित्रहरूको एकदम उन्नति प्रगतिको खुसियाली र जन्मदिनको खुसियालीमा पनि हामीले विशेष कार्यक्रम राखेको हुँदा र हामीले एउटा सहयोग पनि मान्नुपर्छ। यही कार्यक्रमकै दिन हाम्रा खेलमित्र साथीहरूको पनि बर्थडे परेको र हाम्रो यो बामा ब्याडमिन्टन क्लब सञ्चालन गर्ने हाम्रा आदरणीय बुवा बाहिर बस्ने हुँदा तर आज यही कार्यक्रमकै दिन उहाँ पनि यहीँ हुने भएको हुनाले हामीले उहाँलाई पनि केही सम्मान गर्ने अवसर पाएकोमा एकदम हामी सबै खुसी छौँ। त्यसकारण म एउटा कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र कार्यक्रम सञ्चालन गर्नुपर्दा अध्यक्षता अब वरिष्ठ अध्यक्ष सबैको आवश्यकता पर्ने भएको हुँदा म सर्वप्रथम हाम्रो यस राप्ती ब्याडमिन्टन क्लबका हाम्रा अध्यक्ष आदरणीय खेलप्रेमी साथी नारायण रोका मगरलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो बामा ब्याडमिन्टन क्लब आफ्नै व्यक्तिगत लगानीमा पनि लगानी लगाएर हामीहरूलाई यो खेल्ने अवसर प्रदान गर्नुभएकोमा हाम्रा बामा ब्याडमिन्टन क्लबका सञ्चालक हाम्रा आदरणीय बुवा भरतबहादुर गुरुङलाई हामी प्रमुख अतिथिको रूपमा एकदम सिट आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। र साथमा हाम्रो आमा जयसभा गुरुङ पनि आइदिनु हुन हामी एकदम अनुरोध गर्दछौँ। आमा पनि हो, आमा पनि आइदिनु हुन हामी एकदम अनुरोध गर्दछौँ। र एकदम छोराहरूलाई पनि आफ्नो स्थान भयो त धन्यवाद, एकदम बसिदिनु हुन हामी अनुरोध गर्छौँ। र त्यसै गरी हामीलाई यो वडाले पनि सम्झेको, अब गाउँपालिकाले पनि सम्झेला बिस्तारै बिस्तारै नजिकैको वडा भए भने वडाले पनि सम्झेर हामीलाई ब्याडमिन्टन खेल्ने अवसर दिएकोमा हाम्रो एकदम वडालाई धेरै धेरै धन्यवाद। र वडा हाम्रो प्रतिनिधि आउनु भएको छ चुमान सिंहजी, उहाँलाई पनि एकदम सिट आसन गरिदिनु हुन म एकदम अनुरोध गर्दछु। फेरि फेरि अलि धेरै प्राइजको खेलाउँदै गर्नुहोला। र त्यसपछि हाम्रो यस कार्यक्रम हाम्रो ब्याडमिन्टन खेलमा निरन्तर आएर हामीलाई पनि हौसला प्रदान गर्ने र आफूले पनि खेल्ने र आफ्नो स्वास्थ्यलाई एकदम मजबुत राख्नुपर्छ भनेर हौसला प्रदान गर्दै आउनुभएका हाम्रा खेलप्रेमी राजेन्द्र बहादुर सोमाई र उहाँ एकदम छैटौँ तहबाट अहिले सातौँ तहमा बढुवा हुनुभएकोमा उहाँलाई पनि हामी एकदम सिट आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। र हाम्रो सम्मान कार्यक्रम बिस्तारै हुँदै जान्छ, आउनुहोस्। र हाम्रो एकदम खेलप्रेमी साथी र हाम्रो यो देउखुरी सुनचाँदी व्यवसाय सङ्घ दाङको अध्यक्ष जस्तो गरिमाई पदमा निर्वाचित हुनुभएकोमा र उहाँको आज एकदम बर्थडेको पनि एकदम शुभकामनासहित उहाँलाई पनि सिट आसन ग्रहण गर्नु हाम्रो दीपक सुनार भाइलाई एकदम आग्रह गर्दछौँ। पाँच बत्तिस बाल्नु छैन के अरे होइन। अब यो कार्यक्रम सुरु हुने क्रममा अब हाम्रा व्यक्तिगत लगानीमा यत्रो लगानी लगाएर हामीलाई खेल्ने एकदम अवसर प्रदान गर्नुभएका हाम्रा बामा ब्याडमिन्टन क्लबका प्रोपराइटर भनौँ हाम्रा बुवा आमालाई एकदम खादा माला लगाएर सम्मान गरिदिनु हुन म हाम्रो अध्यक्ष लगायत सम्पूर्ण खेलप्रेमी साथीहरूले एकदम सबैलाई लगाइदिनु। हाम्रा कोषाध्यक्ष सचिव को हुनुहुन्छ विनोद भाइ आएर लगाइदिनु म अनुरोध गर्दछु। 1 2 3 4 5। एकजना मोहन भाइ, मोहन भाइ ए टिका पनि लगाइदिनु न, यो टिका लगाइदिनु पहिला। त्यो थियो नि, त्यो बुवालाई त मायाको चिन्ह पनि दिए हुन्छ नि।
हैन, एकजना आउनु न ज्येष्ठ हाम्रो आदरणीय। ल ल नारायण भाइ, नारायण भाइ, ल हाम्रो बामा ब्याडमिन्टन क्लब सञ्चालक हाम्रो आदरणीय बुवा आमालाई पनि एउटा मायाको चिनो र प्रदान गरिदिनु हाम्रो यसै राप्ती क्लबका अध्यक्ष नारायण रोका मगरज्यूलाई एकदम धन्यवाद। उमेशरले ल्याउनुहोस्, उमेशरले त उमेशरलाई, उमेश त्यो लिएर आउनुहोस्, त्यो लिएर आउनुहोस्। ल ए ए ए म त आत्या छु त बेला खाना पाउँदा भनेर यस्तो ठिक आउँछ, आउँछ, ठिकै आउँछ।
पछाडि बसेर गर्ने
त्यस्तो गराइदिनु त अहिले फेरि हो र यता यता गराउने। उमेश सर त्यो दुइटा ल्याएको आमा बाबालाई लगाइदिनु पर्ला, आउनुहोस्। हाम्रो यसै राप्ती गाउँपालिका वडा नम्बर 3 का हाम्रा प्यारा सर वडाजी पनि हुनुहुन्छ। हाम्रो उमेश सरले चाहिँ खादामाला लगाइदिएर हाम्रो एकदम एकदम खेलाडी खादामाला लगाइदिएर एकदम उ गरिदिनु होला, सम्मान गरिदिनु म अनुरोध गर्दछु बुवा आमालाई।
त्योभन्दा नि मेन खेलाडी हाम्रो
ल अब यो हाम्रो बामा ब्याडमिन्टन क्लबको तर्फबाट हाम्रो आदरणीय सर राजेन्द्र सोमाई मगरज्यूलाई सम्मान गर्ने कार्यक्रम थियो। उहाँ एकदम छैटौँबाट सातौँ तहमा बढो भयो। अहिले बाङ्गेसाल वन कार्यालय हुन्छ के हुन्छ सायद सब डिभिजन वन कार्यालयमा कार्यरत हुनुहुन्छ उहाँ। हाम्रो एकदम अनन्य मित्र, एकदम प्रिय मित्र, खेलप्रेमी, एकदम मिलनसार हुनुहुन्छ। बामा ब्याडमिन्टन क्लबको तर्फबाट त्यो मायाको चिन्ह ल्याएर बुवा आमाले यता बुवा र आमाले उहाँलाई एकदम हामीले उहाँ बढुवा हुनुभएको एकदम हामी सबैको कसरी हुन्छ यो कसरी बुवा कसरी यता फर्काएर, यता फर्काएर, यता फर्काएर आमाले पनि छोप्नु। ल धन्यवाद। यो राख्नुहुन्छ है। अनि यो अर्को हाम्रो एकदम खादामाला लगाइदिने काम क्लब अध्यक्षज्यूले पनि खादामाला लगाएर स्वागत एकदम मलाई।
के माइलालाई लगाइदिने?
अनि यो भालबाङ ब्याडमिन्टन ग्रुपको तर्फबाट पनि उहाँलाई एउटा हाम्रो मायाको चिनो छ सायद। अब यो हो कि कुन हो यो नाम त लेखा होइन, क्लबको ग्रुपको नाम त लेखा। ल रोकेशजी, हाम्रो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 का हाम्रो वरिष्ठ अध्यक्ष हो। अब पहिला एकपल्ट भएर होइन कि दुईपल्ट भएर वरिष्ठ अध्यक्ष र हाम्रा खेलप्रेमी साथीहरू उहाँ एकदम एकदम उन्नत प्रगतिको एकदम शुभकामना सहित अब सातौँबाट आठौँ नौौँ दसौँमा हामीले एकदम ब्याडमिन्टन ग्रुपको तर्फबाट ल धन्यवाद। यो कता यता राखिदिनु होला होइन। अब हाम्रा प्रिय प्रिय भाइ हाम्रो दीपक भाइको आज जन्मदिनको एकदम धेरै धेरै शुभकामना सहित र उहाँ हाम्रो देउखुरी सुनचाँदी व्यवसाय सङ्घ देउखुरी दाङको गरिमामय पद अध्यक्ष जस्तो पदमा उहाँ निर्वाचित पनि हुनुहुन्छ र उहाँको आज जन्मदिन पनि परेको हुँदा र हाम्रो ग्रुपले एउटा यो मायाको चिनो मोहन सर, मोहन दाई होइन, मोहन दाई हाम्रो एकदम खेलप्रेमी, हाम्रो प्रिय दाई, हाम्रो अभिभावकै मान्नुपर्छ उहाँलाई। उहाँलाई एकदम जन्मदिनको एकदम
साथसाथै अब केक लिएर केक काट्ने
अब के अरे दाइ?
अब के गर्नु पर्यो भने अब ह्याप्पी बर्थडे छैन, यही सम्मान कार्यक्रम अवसर परेको हुँदाखेरि अब चाहिँ त्यो भनेर तपाईँ जानुभयो।
अब यही कार्यक्रम हाम्रो यो रमाइलो कार्यक्रमलाई पनि फेरि बढुवाको साथसाथै र उहाँको एकदम जन्मदिनको साथै उहाँहरूको यो हाम्रो आजको खानपानको स्पोन्सर पनि हाम्रो राजेन्द्र सोभाई मगरबाट र हाम्रो दीपक सुनचाँदीबाट हामीलाई यो खानपानको व्यवस्था गरेको हुँदा र वडाबाट आएको पैसाकोले हाम्रो यसैलाई खानपानको हामीले उ गरेका छौँ। ल एकदम ह्याप्पी बर्थडेको केक काट्ने कार्यक्रम अब हाम्रो है त। ल
केक काट्ने होइन,
एकदम खुसीको दिन आज, जन्मदिन पनि आज एक दिन परेको, कार्यक्रम पनि एक दिन परेको, यति राम्रो आज है।
ल अलि अगाडि बढेर केक ट्याक्क काटौँ।
हो नानीबाट लाउने कि अलिअलि के हो?
होइन ठिक छ, ठिक छ, ल ल गर। के बाल्ने, यो बाल्ने हो पहिला?
ह्याप्पी बर्थडे सङ छैन?
अब
फ्यान के यो त चलेको छ के छ? भिडियो भएको छ? भिडियो गर न भइहाल्यो। कहाँबाट हावा आएको छ क्या यो?
केटाहरूलाई काटौँ त भनेको, काटेर डेक्चीमा मासु
केही भनिदिनु म सोध्छु ल।
बोल्नुहुन्छ नि,
केही भनिदिने हो कुरो साथीभाइलाई?
बोल्नु पऱ्यो होइन।
ठिक छ, पहिला बुवालाई सोधिदिन्छु।
यसो गरी पहिला चाहिँ के भने दिपकलाई बोल्न दिने, अनि यहाँ बोल्नुहुन्छ, अनि त्यसपछि अनि हाम्रो गाउँपालिका के अरे सदस्य बोल्नुहुन्छ।
एकदम मनाइदिनु भएकोमा खुसी छु भनिदियो, सकियो।
लास्टमा कार्यक्रम समापन गर्नको लागि फेरि क्लब अध्यक्षलाई तब फेरि म पनि बिदा हुन्छ।
अध्यक्षलाई, ल कान्छा
भयो
ल।
कान्छा।
ल Happy birthday, happy birthday, happy birthday to you, happy birthday, happy birthday to you, birthday to you, birthday, happy birthday, happy. ल बोलाइदिनु भयो नि यार, पोलिगयो यार त्यहाँ बाल्दाखेरि। चम्मच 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 थोरै हो। ल ल दिपक, ल ह्याप्पी बर्थडे टु। ल ल सब लगाइदियो हुन्छ क्या। अब सिद्धि हेर के पनि वरिष्ठ उपाध्यक्ष दुनियाँ खोजेर होला अब।
यिनी हामीलाई कस्तो छ भन्नुहुन्छ भनेपछि यिनलाई हामी पछाडि छोडिरहेको छौँ क्या, यिनी कार्यक्रमलाई, यिनी कार्यक्रमलाई पछाडि छोडिरहेको छौँ।
हो एकदम हो त,
वास्तवमा यो अपरिहार्य छ क्या। भोलि यस्तै यस्तै गर्दै गर्दै भोलि मान्छेले सिक्ने मौका पाउँछ क्या,
पुस्ता हस्तान्तरण त्यसरी हुन्छ हो क्या र?
सिक्ने मौका पाउँछ क्या।
जा अङ्कललाई टेको लगाइदिन्छ नतान्ने हो।
यसो गरौँ भने एउटा अब कार्यक्रम समापन हुन लागिसक्यो होइन,
अब खसिन लाग्छ अब। विनोद भाइ फोटो।
कार्यक्रम समापन गराइदिनु।
ल बुवा आमा थप्नुहोस् त, म फोटो खिच्छु। ल
अहिले हुन्छ ग्रुप फोटो
लाछ अब ल।
एउटा यसले पनि हाल्नु त।
तपाईँ खेलाडीलाई होइन सम्मान गरेर खेलाडी खेल्ने ग्रुपलाई के हो?
त्यो त उहीँ गरिहाल्थ्यो ओडाले, त्यो त ओडाले गरिहाल्थ्यो।
हो र ए
केही दुई चार शब्द भनिदिने हो साथीहरूलाई, धन्यवाद भनिदिनु त हो तपाईँहरूले होइन।
ठिकै छ।
ल अबको कार्यक्रम निरन्तरमा अब उहाँहरूको हाम्रो एकदम साथीहरू हाम्रो राजेन्द्र सोमाजीले केही शब्द भन्न चाहनुहुन्छ भने दुई चार शब्द साथीभाइको लागि। दिपक भन्दैन हो
ठिक छ, एकदम आभारी छु सबैप्रति।
केही एकदम साथीहरूलाई धन्यवाद दिनु त हो।
धन्यवाद उद्घोषक
यो केक नानीलाई काटेर छोरीलाई
भन्नुहुन्छ रेकर्डेड हो।
अरू प्लेटमा लिएर हालिदिउँ, राखिदिउँ।
धन्यवाद हाम्रा उद्घोषक मित्रज्यू र आजको यस ब्याडमिन्टन क्लबको हाम्रो चाहिँ वडा कपको खुसियाली को अध्यक्षता, खुसियालीको अध्यक्षता गरिरहनुभएका हाम्रा यस ब्याडमिन्टन क्लबका राप्ती ब्याडमिन्टन क्लबका अध्यक्ष, त्यसै गरी हामीलाई चाहिँ यो ब्याडमिन्टन खेल्नको लागि 24 घन्टा हामीहरूको समय जति पनि लाग्छ खेल्न सकौँ भनेर व्यक्तिगत लगानीमा चाहिँ हामीले चाहिँ ब्याडमिन्टन कभर्ड हल चाहिँ उपलब्ध गराएर खेल्न दिनुहुने ब्याडमिन्टन क्लबका ब्याडमिन्टन कोर्टका हाम्रा मालिक हुनुहुन्छ र समग्रले हामी आज धेरै पछि भेट्न पाएका छौँ, अब नाता पनि पर्ने हुन्छ। यसै घर मालिकज्यू, त्यसै गरी हाम्रो यसै वडाका सदस्य, पहिला अहिले पनि अध्यक्ष हुनुहुन्छ कसो होइन, निमित्त अध्यक्ष होइन, निमित्त अध्यक्षज्यू समग्रले आज हामीहरूको चाहिँ यसो नयाँ कुरो सुन्न पाइयो।
प्रतिनिधि सदस्य सुमान सिंहज्यू
यस देउखुरी अन्तर्गतको सुनचाँदी व्यवसायी सङ्घको अध्यक्ष पदमा निर्वाचित हुनुभएका र जन्मदिन पनि यसै दिन परेको हाम्रो दिपक हाम्रो भाइ, आज समय मिल्नुपर्छ हामीहरूको सबैजनाको एउटा खुसियाली। हामीलाई चाहिँ एकदम खेलप्रति एकदम हाम्रो स्वास्थ्यलाई यो गेम भनेको चाहिँ हामीले चाहिँ रहरले भन्दा पनि अबको यो उमेरमा खेल्ने चाहिँ हाम्रो स्वास्थ्यलाई जे छ अवस्था त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ लामो समयसम्म स्वस्थ निरोगी रहौँ भनेर चाहिँ खेल्नको लागि प्लस योभन्दा अगाडि अहिलेको अवस्थामा हेर्दै जाँदाखेरि हामीले जति पनि आउँछ खेल्न अलिकति उमेर पुगेका मात्रै हामीले चाहिँ स्वास्थ्यलाई चाहिँ अथवा हाम्रो जुन अहिले अवस्था छ स्वास्थ्य त्यसलाई निरन्तर दिन लागि मात्रै खेल्न आएको टोलीमा देखिन्छ। अबको दिनमा सायद हामीले नयाँ नयाँ पुस्ताहरूलाई पनि के अरे खेल्ने अवसर चाहिँ सिर्जना गरेर त्यो खालको वातावरण चाहिँ सिर्जना गर्नको लागि हाम्रो यसै राप्ती ब्याडमिन्टन क्लबले पनि अलिकति पहल गर्नुपर्ने देखिन्छ। र कतिपटक कति धेरै पटक हामीले चाहिँ यहाँ जनप्रतिनिधि अथवा हामीहरूको यो अलिकति स्थानीय सरकारमा अथवा हामीहरूको प्रदेश सरकारमा यसको लागि केही सहयोग चाहियो, सहयोग माग्न जाउँ भन्ने क्रममा थोरै हामी चाहिँ ब्याडमिन्टन चाहिँ सङ्घ चाहिँ दर्ता गरेर आउनुपर्छ भन्ने खालको भावनाले अबको दिनमा चाहिँ यस राप्ती ब्याडमिन्टन जुन क्लब छ यसले आफू चाहिँ एउटा सङ्घको रूपमा दर्ता गरेर अझ थप हामी यो उमेरकालाई मात्रै होइन कि आउने नयाँ जेनेरेसन आगामी दिनहरूमा अब नयाँ यो खेल भनेको सबै सानोदेखि बच्चादेखि हामी बुढासम्म खेलिने खेल भावनाले तिनी सबैलाई चाहिँ हर कुनै समयमा चाहिँ खेल्न एकदम को लागि अथवा उनीहरू चाहिँ ट्रेन दिनको लागि अहिले त हामी जति खेलेका छौँ थोरै थोरै हामीले चाहिँ आफ्नै मुढे बल पारेर खेलेको छ। त्यो खेल्दै गर्दाखेरि यसमा पनि धेरै कुरा चाहिँ सिप आफ्नै गेमका आफ्नै सिप हुने भएनाले ती सिपहरूबाट छिटोभन्दा छिटो त्यस्ता खाले खेलाडीहरू उत्पादन गर्न सक्ने खालको माहौल हाम्रो यस राप्ती ब्याडमिन्टन क्लबले अथवा त्यो सङ्घको रूपमा दर्ता गरिसकेपछि सङ्घमा भइसके पछाडि सङ्घले होइन त्यस्तो खालको वातावरणमा चाहिँ अहम भूमिका खेलोस् र आगामी दिनहरूमा पनि हामीले अझ जति पनि हामीले चाहिँ आजसम्मको दिनमा यो समयसम्ममा लगभग हामीहरूको लगभग बुझ्दै गर्दाखेरि यो 6-7 वर्ष जति भयो होला हामीले कोर्टको हामीले यो ब्याडमिन्टन कोर्ट 24 घन्टा हाम्रो अनुकूल मिलाएर चाहिँ के खेल्न सक्ने वातावरण जुन कोर्ट उपलब्ध गराइदिनु भएको छ उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो एकदम दिपक भाइ जन्मदिनको जुन अवसर पाएर समयले भेट्नु पाएको छ। त्यसै गरी यो निर्वाचित देउखुरी सुनचाँदी व्यवसायी सङ्घको अध्यक्ष पद नियोजन भएको उनलाई पनि धेरै धन्यवाद। र आज मलाई दुई चार शब्द बोल्ने दिनुभएको, साथै म पनि योभन्दा केही समय अगाडि 6 महिना मात्रै म पनि मन्त्रालय अन्तर्गत थिएँ र म पनि के हुन्छ भने अब उमेर पनि गइसकेको हुँदाखेरि तैपनि मैले चाहिँ मेरो स्वास्थ्यलाई नियमित अथवा स्वस्थ राख्नुपर्छ भनेर नियमित लगभग लगभग हामी चाहिँ खेल्न आइरहेका छौँ। 6 महिना म मन्त्रालय थिएँ, 6 महिना पछाडि एउटा पद, एउटा तह, एउटा पदबाट थप जिम्मेवारीको लागि थप जिम्मेवारी हुँदै म पनि अहिले बाङ्गेसाल सब डिभिजन जुन चाहिँ हामीहरूको चाहिँ इन्चार्ज छु, त्यहाँ हाम्रो चाहिँ प्युठान डिभिजन वन कार्यालय अन्तर्गत पर्दछ। त्यसमा चाहिँ गए पनि म पुनः यस निरन्तर खेलमा चाहिँ निरन्तर रूपमा चाहिँ समयले भ्याएसम्म, मेरो समयले भ्याएसम्म र स्वास्थ्यले साथ दिँदासम्म पनि साथीभाइहरूसँग चाहिँ आएर खेल्ने गरेको छु। साथै यो खेल हामीहरूको खेल मात्रै होइन कि यसले हाम्रो बिचमा आत्मीयता पनि निरन्तर बढाइराख्ने भावनाले यसलाई हामीले निरन्तर दिनुपर्छ। खेलप्रति सबैको चासो जगाउने खालको त्यस्ता गतिविधि दिनुपर्छ। जस्तो अहिले यो गेम हामीले चाहिँ वडाले पनि आयोजना गरेर हामीले यसै चाहिँ जम्मा आउने जुन मौका दिएको छ। त्यसै गरी मलाई यो राप्ती ब्याडमिन्टन क्लबबाट सम्झेर जुन एउटा मायाको चिन्ह प्रदान गरेको छ, त्यसलाई म पनि एकदम आभारी छु, धन्यवाद दिन चाहन्छु। र थोरै केही समय पछाडि लगभग लगभग अलि भोको पनि छ जस्तो लाग्छ, धेरैजना साथीहरू बिहान आइसकेका छन्। हामी कहाँ केही यस्तो खालको व्यवस्था भएको छ, साथीहरू कोही त्यस्तो इन्ट्रेस्ट छ भने हामीहरूले चाहिँ त्यसलाई निर्धक्क साथीहरूलाई चाहिँ बोलाएर खाना अथवा जानकारी दिएर बोलाउनु पनि सक्ने खालको अवस्था छ। त्यसको लागि यति भन्दै म चाहिँ मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
समापन गरिदिनु। धन्यवाद राजेन्द्र सर। बुवा आमाले के भन्नुहुन्छ र कि कार्यक्रम सिद्ध्याइदिनु? बुवाले भन्नुहुन्छ। यस कार्यक्रममा केही दुई चार शब्द हाम्रो लागि केही एकदम कुरा राखिदिनु हुन म हाम्रो यसै बामा ब्याडमिन्टन क्लबका
सिस्टम अनुसार जानु न, पहिला उता उहाँ तपाईँ बोल्नुहुन्छ कि नै?
सदस्य बोल्नुहुन्छ।
बोल्नुहुन्छ नि, उहाँलाई दुई चार शब्द
यो हाम्रो कार्यक्रममा दुई चार शब्द राखिदिनु हुन हाम्रो वडा निमित्त अध्यक्ष हाम्रो चुमान सिंह सरलाई म आग्रह गर्दछु, दुई चार शब्द राखिदिनु हुन।
धन्यवाद कार्यक्रम सञ्चालक सर, यहाँ उपस्थित प्रमुख अतिथिजी, विशेष अतिथिजी र यहाँ सम्पूर्ण ब्याडमिन्टन टिमका खेलाडी तथा मेरा दाइ भाइ तथा खेलाडी साथीहरूमा मेरो नमस्कार छ।
पानी खान्छस्?
र मैले खास गरेर यहाँ के देखेँ भने बाआमा बाआमा भन्नुहुन्थ्यो, म त कसको बाआमा हो भनेर म सोचिरहेको थिएँ, धेरै कन्फ्युजन भएँ।
मेरो त छैन त, म त यता छु क्यारे होइन।
तर बाआमा त यस्तो बाआमा, यस्तो गुरु, यस्तो चिज उहाँले यहाँ छोडेर जानुभएको रहेछ। आज तपाईँ बच्चा बाआमाको अगाडि यत्रो ब्याडमिन्टन खेल उहाँले सुरु गरेर जानुभएको रहेछ। आज यत्रो छोराहरू खेलिराख्नु भएको छ है। पहिलो प्रथम त म उहाँलाई धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु। र दोस्रो चरणमा हाम्रो दाङ जिल्लैबाट हाम्रो सुनचाँदी पसलबाट हाम्रा दीपक भाइ चाहिँ मनोनित हुनुभएको रहेछ अध्यक्षमा, उहाँलाई पनि धेरै धेरै बधाई र साथमा जन्मदिनको धेरै धेरै मेरो तर्फबाट र मेरो सम्पूर्ण वडाको तर्फबाट जन्मदिनको शुभकामना दिन चाहन्छु। र अरू खास गरेर यस व्यवस्थापनमा हल्का हजुर अझ मभन्दा त धेरै सिनियर बुद्धिजीवी पढाइ लेखिया हुनुहुन्छ जस्तो लाग्छ, ट्यालेन्ट हुनुहुन्छ होइन। हजुर ठुला ठुला जनप्रतिनिधि पनि यहीँ हुनुहुन्छ मभन्दा पनि होइन। मैले धेरै के हो भने यसलाई अझै व्यवस्थित तरिकाले दर्ता गराएर है, ताकि हामीलाई बजेट हाल्न पनि सजिलो होस्। अब दर्ता नभएको चिजमा बजेट हाल्न पनि हामीलाई अलिकति अकमक झिझो, फेरि धेरै नहालौँ, यति गरिदिउँ यति गरिदिउँ टालिदिउँ भन्ने मात्रै कुराहरू हुन्छन्। दर्ता गराएर यसलाई व्यवस्थित तरिकाले लगेर तपाईँहरूले चाहिँ हिँड्नुभयो भने हामीलाई पनि बजेट हाल्न र यसलाई अझै भव्य सभ्य रूपले अगाडि बढाउन सकिन्छ। र यो बजेट जुन हिसाबले अहिले छिटो छरितो यो प्लानिङ बिनाको यो अहिले जति पनि यो वडा स्तरीय टोल स्तरीय खेल वडाले बजेट राखेको थियो, त्यो उसमा अलिकति मैले पनि अलिकति समय नपाउनको हिसाबले हतार हतारमा चाहिँ यो खेल गराउन गइयो। यसलाई सिस्टमले लगाउन नपाएकोमा त्यहाँमा म धेरै ऊ छु। र हजुरले फेरि पनि यस्ता केही आँच नआउने गरेर सुशासन तरिकाले एकदम समापन गरिदिनु भयो। सम्पूर्ण खेलाडी मेरा दाइ भाइहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई कुरा यहीँ समापन गर्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो वडा निमित्त अध्यक्ष चुमान सिंहजी, राम्रो कुरा राखिदिएर जानुभयो। अब हाम्रो यो बामा ब्याडमिन्टन क्लबका हाम्रा मालिक, हाम्रा धनी भनौँ, हाम्रा आदरणीय भरतबहादुर गुरुङ बुवाले केही कुराहरू राखिदिनुहुन्छ, राखिदिनु म अनुरोध गर्दछु। हस्,
धन्यवाद। म यहाँ यो ब्याडमिन्टन क्लबमा सहभागी भएर सबै खेल्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु र साथै यो हजुर यो ब्याडमिन्टन क्लब अनि साथीहरूबाट जुन मलाई हाम्रो दम्पतिलाई सम्मान गरिदिन जुन गर्ने अवसर हामीलाई अरूले गर्नुभयो, त्यसमा पनि हजुरहरूलाई धन्यवाद। र अर्को यो हामी खेलमा होस् या कुनै पनि ओहदामा अथवा पदमा जिम्मेवारीमा रहेर काम गर्दाखेरि सर्वप्रथम आफ्नो अनि समाज र देशको हितमा गर्नुपर्छ भन्ने मान्यता साथ हजुरहरू सबै पनि एउटा अनुशासित र मर्यादित भएर लाग्नुहुनेछ र लाग्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। र यो जुन ब्याडमिन्टनको क्लब, यो बाबाआमा ब्याडमिन्टन क्लब नाम राख्ने क्रममा मैले छोराहरूलाई भने, होइन गेम पोइन्ट राख्ने होइन, एउटा त्यो बाउ अथवा आमा भन्ने शब्द राख्यो भने कसैले पनि त्यो शब्द लेख्दा आफ्नो बाबुआमाको सम्झना मनमा सम्झना हुन्छ, उसले जो कोहीले पनि सम्झना गर्न सक्छ भन्ने चाहिँ उद्देश्यले मैले त्यो राख्न पठाएको हो। साथै यो ब्याडमिन्टन होस् या पसल होस् या जुनसुकै पेसा व्यक्ति वा समाजले त्यो स्थापना गर्दाखेरि त्यो गाउँ गाउँ सम्बन्धित निकायमा दर्ता गर्नुपर्छ र त्यसबाट आफ्नो पनि त्यो मान्यता प्राप्त हुन्छ र त्यसलाई त्यो संस्थाबाट अथवा त्यो पसल अथवा व्यवसायबाट हुने ट्याक्स तिर्दाखेरि स्थानीय सरकार अथवा समाजलाई त्यसले पनि केही टेवा पुग्छ भन्ने चाहिँ मान्यता साथ मैले मेरो छोरालाई स्थापना डे दिनदेखि नै यो दर्ता गर्नुपर्छ, दर्ता तुरुन्तै गर्नु भनेर धेरै पटक भनेको। मैले त दर्ता गरिसक्यो होला भनेको थिएँ, तर गरेर रहन्छ। अब यसको लागि मैले उसलाई दर्ता गर्न अब प्रोसेस के छ कसो त्यो हजुरहरूले सुझाव दिनु होला, कति गर्दाखेरि प्रक्रिया कसरी लानुपर्छ। र
यो दर्ता त छ, क्लब दर्ता गर्ने कुरा गर्नुभयो वडाले, यो त व्यापार त दर्ता छ।
ए यो पनि हो भन्ने चाहिँ मलाई लाग्यो हुनाले।
व्यापार।
र साथै यहाँ यो ब्याडमिन्टन हलमा त्यस्तो केही अब खेलमा खेल्दाखेरि असुविधा छ भने हजुरहरूले भनिदिनु होला, त्यसमा चाहिँ सकेसम्म पूर्ति गर्ने काम म गर्नेछु। हस्, मेरो दुई शब्द यहाँ राखेको छु। धन्यवाद।
धन्यवाद, एकदमै राम्रो सल्लाह सुझाव राखेर जानुभयो। अब यो कार्यक्रम सिद्धिया त हो, सिद्धिया अध्यक्षलाई सिद्धियाउनु हुन्छ होला।
कार्यक्रम समापन गरिदिनु हुन चाहिँ
ल, आजको हाम्रो यस कार्यक्रमलाई समापन गरिदिनु, दुई चार शब्दसहित समापन गरिदिनु हुन यस राप्ती ब्याडमिन्टन क्लबका अध्यक्ष हाम्रा नारायण रोकाजीलाई हामी एकदम हार्दिक अनुरोध गर्दछौँ।
मैले के बोल्नु पऱ्यो? धन्यवाद।
उहाँलाई माइक हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक दुर्गाबहादुर बस्नेत बिदा हुन्छु। हस्त, नमस्ते।
ल धन्यवाद तपाईँलाई। यहाँ उपस्थिति भइदिनु भएको सम्पूर्ण अग्रज हाम्रो बाआमा ब्याडमिन्टन यो सञ्चालक बुवा आमा प्लस हाम्रो दाई अग्रज दाईहरू, वडाका प्रतिनिधिदेखि लिएर सम्पूर्ण यहाँ खेलप्रेमी साथीभाइ यहाँ उपस्थित सबैलाई म नारायण रोका तर्फबाट नमस्कार। र अहिले हामीलाई यो जुन महल सिर्जना गरिदिनु हुने वडाबाट थोरै भए पनि बजेट छुट्याएर एक ग्याम राखेर हामीलाई यो अवस्थासम्म पुर्याइदिनु हुने वडाका प्रतिनिधिहरूलाई सम्मान प्लस हाम्रो यस ब्याडमिन्टन खेलाडीहरूका पुराना हाम्रो गुरु सम्मानै ठान्छौँ हामी राजेन्द्र सुमई, उहाँको हिजो प्रमोसन भएको हुनाले हामीलाई उहाँबाट नै केही रकमहरू हामीलाई यो सहयोग गर्नुभएको हुनाले उहाँलाई पनि धन्यवाद। प्लस उहाँको यो स्तर उन्नति र प्रमोसनको अझै माथि हुँदै जानु होला त्यो कामना। र भाइ हाम्रो कालु लाई पनि यो देउखुरी सुनचाँदी व्यवसायी सङ्घको अध्यक्ष भएकोमा उसलाई पनि बधाई र पूर्ण योभन्दा माथि नेपाल सुनचाँदी व्यवसाय समितिको अध्यक्ष भएको हेर्न पाऊँ होइन। अनि लगायत अब बुवा मम्मीलाई पनि सम्मान छ, वडाका जन्मदिनको पनि शुभकामना छ। त्यसै गरेर अब कार्यक्रम यही समापन भएको घोषणा गरेँ र बाहिर खानपिन कार्यक्रममा अब समावेश हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा सानो फोटो ल्याउँ, गाडी छन्, आमालाई अलिकति अगाडि राखौँ, त्यसपछि हामी सबैजना पछाडि बसौँ।
एउटा ल हुन्छ, एउटा
कुर्सीमा यसो कुर्सी राखिदिउँ, दुईवटा कुर्सी राखिदिउँ।
खाम खाम खाम। ल ल ल, मासुमा को हो? भातमा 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 पापड भुटुवामा भुटुवामा।
खाना खाने कि गर्ने?
ओके।
के भयो भाइ? सर, हामी धेरै ठाउँमा पुग्यौँ तर।